हामीले प्रहरीमाथि धेरै राजनीति गरेर आइरहेका छौँ।
आफ्नो प्रमोसनको लागि त नेताहरूको पसिना लागि त प्रमोसन नहुने भयो। यो सबैभन्दा अहिले प्रहरीमा घातक कुरा भएको छ।
एउटै लटमा आएको एकैचोटि दिल्ली गइज मेरो मान्छे आइजिपी बनाउँछु भने जस्तो भयो नि त। भोलि को सरकारमा आउँछ मलाई थाहा छैन, तर दुईटा 3-3 वर्ष राख्नुको कारण के हो त?
जसलाई चाहिँ प्रहरीको आवश्यक छ त्योसँग राम्रो नभएपछि नेतासँग त सबै पावरमा हुँदा सबै सल्युट गर्दा हजुर जय नेपाल छ भन्दा आइहाल्छ नि।
कामको पर्फर्मेन्समा पछाडिको मान्छे अत्यन्त अब्बल छ भने मेरिटोक्रेसी मेन्टेन गर्ने कि नगर्ने अथवा त्यसलाई भार कति दिने भन्ने कुरा दुइटै छ। ज्येष्ठता गर्नुपर्छ भन्ने पनि छ, कार्यकुशलता गर्नुपर्छ भन्ने पनि छ।
हामीले पारित गरेका प्रस्तावहरू, विधेयकहरू पनि फुल हाउसमा पुग्ने बेलासम्म त्यहाँ धेरै किसिमका चलखेलहरू हुने गरेका छन्। सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइने जस्तो प्रक्रिया देख्दा बडो चिन्ता पनि मलाई भएको छ।
सबै यहाँ सहमत भएर हाम्रो चाहिँ गइसकेपछि त्यो रोक्ने किन के यो विषय सभापतिज्यूमा चाहिँ मैले फेरि पनि जोड गरेर भन्छु।
सरकारको तर्फबाट ढिलो हुने कुनै कारण हुन सक्दैन।
गृहमन्त्री यहीँ हुनुहुन्छ, तर अब हाँसिदिनुहुन्छ गृहमन्त्रीज्यूको चाहिँ स्वभाव एकदम राम्रो छ, तर अब उहाँको निम्ति कता हो त्यो अलिक अप्ठ्यारो छ कि विषय चाहिँ।
प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयक चाहिँ सरकारको तर्फबाट प्रस्तावित भएको छ। धेरै वर्षपछि यो विधेयक प्रस्तावित भएको छ र हामी छलफल गर्दैछौँ।
हामीले ऐनहरू बनाउन ढिला गरिरहेका छौँ।
अब विपदका बेलामा जति साधन चाहिने त्यो पनि छैन। प्रहरीहरूको विश्वास जनतामा अलिक कम हुँदै गएको छ, यो के कारणले हो?
हामीले खोजेको प्रहरी सङ्गठन कस्तो सङ्गठन हामीले खोजिरहेका हौँ?
गृहमन्त्रीजीको प्रस्तुति पनि पुरै सुन्न नपाए पनि यो पढेर पनि हेरेँ मैले र आउने दिनमा हुनसक्छ हामीले उपसमिति बनाउन परोस् र विभिन्न रूपमा छलफलहरू अगाडि बढाउन पर्ने होला। यो टुङ्ग्याउने बेलासम्म म चाहिँ अलि बढी यो समितिको बैठकमा उपस्थित हुने र चाहिँ अन्तर्क्रियामा सहभागी हुने विश्वास म दिलाउन चाहन्छु। त्यसकारण यो आज सुरु र अन्त्य चाहिँ होइन पहिलो। अब दोस्रो कुरा, हामी धेरै लामो समयदेखि प्रतीक्षारत रहेको विधेयक प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयक चाहिँ सरकारको तर्फबाट प्रस्तावित भएको छ र हामी छलफलमा सहभागी छौँ। ढिलै भए पनि यो विधेयक आएकोमा म सरकारलाई धन्यवाद नै भन्न चाहन्छु। र यहाँ जे विषयहरू प्रस्तुत भएका छन् सैद्धान्तिक रूपले पनि नीतिगत रूपले पनि यी पहिलेदेखि छलफलमा रहेकै विषय हुन्। मैले आफू सरकारको नेतृत्वमा रहँदा पनि प्रहरी सम्बन्धी विधेयकबारे विभिन्न कोणबाट छलफल हुने गरेको र त्यसलाई अगाडि बढाउने तयारी भएको सन्दर्भमा अहिले प्रस्तावित भएको विधेयक बिल्कुल आवश्यक छ र यसमाथि व्यापक छलफल बहस गरेर दफावार पनि र सम्बन्धित र सरकारवाला सबैको पनि राय सुझाव लिएर यसलाई अधिकतम परिमार्जन सहित पारित गर्ने कुरामा हामी सबैको ध्यान र जोड जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो किनभने हामी धेरै वर्षपछि यो विधेयक प्रस्तावित भएको छ र हामी छलफल गर्दैछौँ। हुनसक्छ फेरि अर्को धेरै वर्षसम्मको लागि यो ऐन बनिसकेपछि त्यस्तै परिस्थिति आउन सक्छ। त्यसकारण हामीले यो समयलाई अधिकतम सदुपयोग गर्ने ढङ्गले सोच्नुपर्छ भनेर राख्न चाहन्छु। तेस्रो कुरा, अघि यहाँ थोरै विषय पृष्ठभूमिको रूपमा पनि प्रस्तुत भयो। नेपालमा प्रहरीसँग सम्बन्धित सङ्गठन ऐन कानुन बन्ने प्रक्रियाका विभिन्न आयामहरू छन्। एउटा र मुख्य रूपमा भन्ने हो भने ब्रिटिस इन्डिया हुँदाखेरि त्यहाँका अनुभव र त्यहाँका प्रक्रियाहरूलाई हामीले प्रत्यक्ष रूपमा लिने एउटा क्रम चल्यो। अलि अगाडि गएपछि विश्वभरि भएका अभ्यासहरू र त्यसबाट सिक्ने क्रम पनि फेरि अझ अगाडि बढ्दै गयो र हामी त्यो प्रक्रियामा अहिले एउटा नयाँ युग नै भनिन्छ। एकातिर ग्लोबलाइजेसनको युग भनिन्छ, अर्को डिजिटलाइजेसनको युग भनेर भनिन्छ। र यो युगसँग सम्बन्धित भएर प्रहरी सेवालाई कसरी अझ भरपर्दो, प्रभावकारी र व्यवस्थित गर्न सकिन्छ भन्ने विषय यति बेलाको हामी सबैको निम्ति गम्भीर चासोको विषय बनेको छ। म के भन्न चाहन्छु भने संक्षिप्तमा हामीले यो विधेयकमाथि छलफल गर्दै गर्दा एकातिर अहिले विश्वमा विकास भएका असल अभ्यासहरूबाट रेफरेन्सको रूपमा तिनलाई लिने, गम्भीर रूपले त्यसको अध्ययन गर्ने र सबभन्दा उत्तम, सबभन्दा राम्रा अभ्यासहरूबाट सिक्ने एउटा प्रयास, अर्को हाम्रो आफ्नै इतिहास, हाम्रो आफ्नै आन्दोलन, हाम्रो आफ्नै राजनीतिक परिवर्तन र हाम्रो संस्कृति, हाम्रो जातीय भौगोलिक बनावटसँग सम्बन्धित भएर पनि प्रहरीसँग सम्बन्धित सेवा या विधेयकलाई हेर्नुपर्ने, यसको एउटा अन्तर्राष्ट्रिय आयामबाट र एउटा राष्ट्रिय आयामबाट हेर्नुपर्ने र अझ बढी भन्ने हो भने हामी नेपाली समाजको विकासक्रम, नेपालको शान्ति सुरक्षाको विकासक्रम र राजनीतिक परिस्थितिको विकासक्रमसँग जोडेर पनि यसलाई अध्ययन गर्ने र निरूपण गर्नेतिर ध्यान दिन आवश्यक छ भनेर म अर्को कुरा विशेष रूपले जोड दिन चाहन्छु। हामी कहाँ एउटा चिज के भएको छ भने हामीले आन्दोलन, विभिन्न खालका सङ्घर्षहरूको बलबाट राजनीतिक परिवर्तन त सापेक्षिक रूपले सजिलै र ठुल्ठुला घोषणा हामीले गर्ने गरेका छौँ, तर त्यसैको तादात्म्य हुने गरी त्यसको तुलनामा हाम्रो कर्मचारी तन्त्र, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो अन्य ऐन कानुनहरू त्यही अनुसार चाहिँ परिवर्तित हुने गरेका छैनन्। र एउटा कता कता तनावको स्थिति भने के छ भने एउटा प्रवृत्ति चाहिँ पछाडि नै फर्किन पाए सजिलो र राम्रो त पहिलेकै थियो भने जस्तो गरेर परिवर्तनलाई आत्मसात गर्ने र त्यस अनुकूलका ऐन नियम कानुन संस्कार संस्कृति कार्यशैली बनाउनेतिर भन्दा जाने मानेको कुरो पहिलाकै त्यही बरु ठिक थियो कि क्या हो भन्ने खालको एउटा प्रवृत्ति। अर्को होइन, हामीले जो राजनीतिक परिवर्तन ठुलो सङ्घर्ष बलिदानपछि अथवा जनताको ठुलो पहलपछि प्राप्त भएको छ त्यसलाई आधार बनाएर हामीले ऐन कानुन, हाम्रा कार्यशैली, संस्कार परिवर्तन पो गर्नु पर्यो भन्ने अर्को सोच। यी दुईटा सोचहरू कता कता एकअर्कामा चाहिँ एकअर्कालाई प्रभाव पार्ने गरी बहसमा छन्। यसलाई मैले नकारात्मक रूपले भन्न खोजेको होइन। यो प्रवृत्तिगत चाहिँ बहस र विवाद चाहिँ हुने गर्छ जहाँ कहीँ पनि। ठुल्ठुला क्रान्ति परिवर्तन पछि पनि लोकतन्त्रलाई बुझ्ने सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा बहसहरू हुने गरेका छन् र हामी कहाँ पनि स्वभावैले त्यो परिस्थिति छ। तर हाम्रो संविधानले र हामीले घोषणा गरेको परिवर्तनको माग चाहिँ के छ भने हामी नयाँ संविधान अनुसार परिवर्तन र लोकतान्त्रिक गणतन्त्रको माग अनुसार हामीले छिटोभन्दा छिटो ऐन कानुन बनाउने, संविधानको मूल मर्म र भावना अनुसारका ऐन कानुन बनाउने र त्यसलाई इमान्दारिता साथ कार्यान्वयन गरेर जनतालाई एकातिर विकास र को प्रत्याभूति दिने र अर्को शान्ति सुरक्षाको पनि अहिलेको समय सापेक्ष प्रत्याभूति दिने कुरामा नै जोड गर्नुपर्छ भन्ने मूल कुरा हो। र अर्को प्रवृत्तिसँग हामी जो बहस गर्छौँ त्यो बहसले लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्नुपर्छ र हामीले त्यसलाई लिँदा पनि गणतन्त्रलाई सुदृढ गर्ने आधारको रूपमा लिनुपर्छ। त्यो विवादलाई नकारात्मक मात्रै बुझ्नुभन्दा पनि त्यसले हामीलाई आफ्ना कमीहरू कहाँ भए र कहाँ हामीले सच्याउन जरुरी छ भनेर सतर्क गराउन भूमिका खेलेको अर्थमा हामी गणतन्त्रवादीहरूले लिनुपर्छ भनेर पनि म ठान्छु। र अब यो विधेयक जो आएको छ, अब यहाँनिर चाहिँ समस्याहरू मान्य सदस्यहरूले जे जति राख्नु भएको छ संवेदनशील पक्कै पनि छन्। समाज विकासको र त्यसमा पनि मुख्यतः राजनैतिक सिस्टम र राजनीतिक लिडरसिपको सोच र शैलीको प्रभाव सर्वत्र पर्न जान्छ। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने त्यसको प्रभाव पर्छ सिस्टमको पनि र त्यो सिस्टम सञ्चालन गर्ने पोलिटिकल लिडरसिपको पनि सोच, शैली र संस्कारको प्रभाव ब्युरोक्रेसीमा पनि पर्छ, प्रहरी सङ्गठनमा पनि पर्छ, सर्वत्र त्यसको प्रभाव पर्छ। त्यसकारण पोलिटिक्स इन कमान्ड भन्ने जो सिद्धान्त बनेको छ, राजनीति अरू सबै नीतिको पनि नीति हो भनेर भनिनुको तात्पर्य पनि त्यही हो। हामी कहाँ पनि त्यही छ। कुनै न कुनै रूपले एकले अर्कालाई प्रभावित त पारेकै हुन्छन्। यदि विसङ्गति ब्युरोक्रेसीमा छ भने त्यो ब्युरोक्रेसीको प्रभाव पोलिटिकल लिडरसिपमा, पोलिटिकल लिडरसिपमा कमजोरी छ भने त्यसको प्रभाव ब्युरोक्रेसीमा, प्रहरीमा पर्ने गरेका थुप्रै दृष्टान्तहरू हामीले देखेका भोगेका पनि छौँ। तर हाम्रो जिम्मेवारी के छ भने हामीले अनुभवबाट सिक्ने, कमी कमजोरीहरू रियलाइज गर्ने, त्यसलाई सच्याउने र अगाडि बढ्ने हाम्रो जिम्मेवारी चाहिँ त्यो हो। त्यो जिम्मेवारी पुरा गर्ने ढङ्गले सोच्न जरुरी छ। त्यसरी हेर्दा यो विधेयक अहिले जो प्रस्तावित भएको छ, कैयौँ कुरा मैले विगतमा भएको छलफललाई सम्झिँदा म आफै बालुवाटारमा हुँदा पनि यो विषयमा धेरै पटक धेरै कोणबाट छलफलहरू भएका छन्। ती सबै अनुभवको आधारमा यसलाई परिमार्जन गर्ने र चाहिँ लामो समयलाई विचार गरेर यसलाई पारित गर्नेतिर सोच्नुपर्छ मैले भन्ने छोटोमा एउटा यो छ। अर्को कुरा, हामी समितिमा बस्छौँ, छलफल गर्छौँ, मान्य सदस्यहरूले अध्ययन गरेर, विचार गरेर, चिन्तन मनन गरेर चाहिँ पारित पनि गर्छौँ विधेयकलाई। कोही सर्वसम्मतले, कहिलेकाहीँ फेरि भोटिङबाट भए पनि पारित गर्छौँ। तर हामीले पारित गरेका प्रस्तावहरू, विधेयकहरू पनि फुल हाउसमा पुग्ने बेलासम्म त्यहाँ धेरै किसिमका चलखेलहरू हुने गरेका छन्, त्यसमा डिले हुने गरेको छ, धेरै धेरै चिजहरू हुने गरेका छन्। ती सबै अहिले मैले भन्न सम्भव पनि छैन, आवश्यक पनि छैन। अहिले पनि म असाध्यै बढी चिन्ता मैले सार्वजनिक रूपले व्यक्त गरेको पनि मलाई लाग्छ मान्य सदस्यहरूले सुनिराख्नु भएको होला। देशको समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर हामीले पारित पनि गर्यौँ, तर सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइने जस्तो प्रक्रिया देख्दा बडो चिन्ता पनि मलाई भएको छ। मैले त कतिपय कुरा सरकारसँग अलिकति समझदारी बनाऊ भन्नुको पछाडिको एउटा कारण चाहिँ यी असाध्यै संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुन्। हामीले किनभने सङ्घीय निजामती विधेयकको कुरा मैले नै धेरै मेहनत गरेर सदन पुर्याएको हो। अनि विद्यालय शिक्षा ऐन जो अहिलेको सरकारले पनि शिक्षकहरूसँग सम्झौता गरेर असार 15 गतेसम्म ल्याइन्छ भनेर सहमति पनि गरिसकेको ऐन छ, त्यो पनि मैले नै फेरि सदनमा पुर्याउन नेतृत्व गरेको नाताले पनि र अनि नागरिकता लगायतका अन्य विषयहरूको कारणले पनि बरु सरकारसँग केही लचिलो भएर समझदारी गरेर भए पनि यी महत्त्वपूर्ण सङ्घीय निजामती ऐन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि अत्यन्त संवेदनशील ऐनभित्र पर्छ। त्यस्तै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेको, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ, कतै फेरि यो यसलाई त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता भएको छ। त्यस्तो नहोस् भनेर मैले सरकारको पनि ध्यानाकर्षण त गराइराखेको छु। अहिले यहाँ मान्य गृहमन्त्री र मान्य रक्षा मन्त्री पनि हुनुहुन्छ, म यहाँ पनि विशेष रूपले अपिल गर्न चाहन्छु, त्यसो नगरियोस्। त्यहाँ कहीँ कतै त्यस खालको छेडखानी चाहिँ यी विधेयकहरूमाथि त्यसलाई डिले गर्ने या कुनै तरिकाले यहाँ सर्वसम्मत भएका कुरालाई पनि फेरि हामी यहाँ छलफल गर्ने मान्य सदस्यहरूले र मुख्यतः सभापतिजीको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ।
उहाँले महत्त्वपूर्ण रोल खेल्दै पनि आउनु भएको छ, संयोजनकारी भूमिका र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने सभापतिको हैसियतले भूमिका खेलेकै मैले देखेको छु। र यसलाई यहाँबाट पारित भएका विधेयकहरू सदनमा ठिक ढङ्गले समयमा प्रस्तुत हुन् र पारित हुन् भन्नेतिर पनि हामी सबैको पनि ध्यान गम्भीर रूपले गइराख्नु पर्ने सभापतिज्यूको र यहाँ मान्य मन्त्रीज्यूहरू भएको हुनाले मान्य मन्त्रीज्यूहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र यो प्रक्रियाबाट अगाडि बढेर मात्रै हामीले फेरि चाहिँ लोकतन्त्रलाई सुदृढ गर्ने कुरा र जनतालाई सेवा प्रदाय गर्ने कुरा हो। यहाँ अघि एकजना मान्य सदस्यले भन्नुभयो, प्रहरीकै कुरा गर्दा, शान्ति सुरक्षाको कुरा गर्दा जनताले पहिला हेर्ने सरकारको अनुहार प्रहरीबाटै हेर्ने हुन्छ। यहाँ त्यो कुरा पनि आयो। हाम्रो त्यति राम्रो अनुभव चाहिँ छैन। माथि त ठिकै ठिकै देखिन्छ, माथिल्लो लिडरसिप लेभलमा कुरा गर्दा, तल र फिल्डमा जाँदाखेरिका अनुभवहरू धेरै तिता अनुभवहरू पनि छन्। त्यसलाई पनि मध्यनजर गरेर त्यसलाई रोक्ने के उपाय हुन सक्छ भन्ने कुरालाई पनि ध्यान दिएर यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिले केही विषयहरू यति नै उठाएँ, पछि फेरि अर्का अर्का बैठकहरूमा छलफल गर्ने गरी म अहिले बिदा हुन्छु। धन्यवाद।
संविधानमा चाहिँ 10-10 वर्षमा संविधानको पुनरावलोकन गर्ने भनेका छौँ। हामीले ऐनहरू बनाउन ढिला गरिरहेका छौँ, एउटा विषय यो भयो। अनि अर्को कुरा समितिमा मैले विषय राख्दाखेरि कस्तो हो भने तिनवटा विषयहरूमा चाहिँ छलफल गर्न जरुर देख्यो। एउटा विषय त विधेयक आएर यहाँ बस्छन्, एउटा अनि विधेयक हामीले यहाँ छलफल गर्छौँ, छलफल गरेर उपसमितिले समेत यहाँ पेस गरिसकेको छ, तर अब त्यो 6 महिना भइसक्यो अख्तियार दुरुपयोग अनुसन्धान आएको त्यो कहाँ छ, त्यो तुरुन्तै ल्याउनु पर्छ भन्ने मेरो यसमा चाहिँ अब माग छ। किनभने 6 महिनासम्म चाहिँ हामीले समितिले पास यी समितिमा नल्याउने, भ्रष्टाचार रोक्ने भनेर हामीले चाहिँ सरकारले भन्ने, अनि भ्रष्टाचार रोक्ने त्यो जुन औजार छ त्यो औजारै यहाँ पेस भएर त्यहाँ ऐन नबनाएपछि के होला? यो विषय मेरो एउटा रहन्छ। अर्को विषय कस्तो छ भने हामीले यो समितिमा छलफल गरेर तालिका बनाएर हामीले गरौँ कि के गर्न सक्छौँ के गर्न सक्दैनौँ, त्यो तालिका बनाएर हामीले आएको, हामीसँग आएको विधेयकहरूको चाहिँ तालिका बनाएर हामीले गरौँ। मैले के भनेको थिएँ भने जसरी चाहिँ रोकिएको छ त्यहाँ अख्तियार दुरुपयोग जे चिजले गर्दा रोकिएको छ नि त्यो चिज त कार्यान्वयन भइसक्यो त, नीतिगत निर्णय गरेर चाहिँ चलिसकेको छ मुद्दा भनिसकेपछि कार्यान्वयन भइसकेकोलाई किन हामी संस्था नबनाइदिने के? त्यसैले सभापतिज्यूले र गृहमन्त्रीज्यूलाई अहिले मेरो चाहिँ अनुरोध छ, यो चाहिँ अगाडि यहाँ ल्याऊ भन्ने विषय हो मेरो। कार्यान्वयन भइसकेको छ, त्यो नीतिगत निर्णय जसले गरेर ऊ चाहिँ कार्यान्वयनमा भइसक्यो, त्यो भएको हुनाले यो विषय एउटा। अनि अर्को विषय कस्तो छ भने जस्तै अब प्रहरी नेपाल प्रहरीको हामीले विधेयकमा छलफल गरिरहँदा उहाँहरूले संस्थागत रूपमा हामीलाई दिनुभएको छ संशोधन, त्यो बारेमा हामी पछिल्लो बैठकहरूमा हामी सामूहिक रूपमा छलफल गर्छौँ, गर्नुपर्छ। उहाँहरूको आफ्नो अनुभव, आफ्नो आवश्यकता, अप्ठ्यारा सप्ठ्यारा के के छन् त संस्थाको, त्यो विषयमा हामीले त्यो छलफल हामीले गर्नुपर्ने छ। अर्को विषय कस्तो हो भने समितिमा हामीले सबभन्दा मेन मैले के भनेको थिएँ भने प्रधानमन्त्रीज्यूलाई यहाँ एकपटक उपस्थित गराउनलाई मैले सभापतिज्यूलाई अनुरोध गरेको थिएँ। त्यसो भयो भने यहाँ हामीले उहाँलाई प्रत्यक्ष रूपमा विषयहरू, हाम्रो विषयहरू राख्यौँ भने, ऐन बनाउने कुरा राख्यौँ भने उहाँले यसरी त्यहाँ गएर चाहिँ रोक्ने काम हुन्न थियो। यो सभापतिज्यूको भूमिका पुगेन भन्ने मेरो चाहिँ कमेन्ट। मैले छोटोमै छोटोमै मैले राख्छु।
फेरि बोलाउँला।
अर्को विषय कस्तो हो भने जस्तै अब मैले दफाहरूमा गएँ भने मेरो 7वटा संशोधनहरू छन्, मैले यो विषयहरूमा जाँदिनँ, पछि दफाहरूमा जानेछु। अर्को विषय कस्तो छ भने जुन हिसाबले चाहिँ हामीले छलफल गर्छौँ ती छलफलका विषयहरू तोडमोड गर्ने कामहरू यहाँबाट अलिकति भइराखेको छ, यो विषयमा मैले दोहोऱ्याउँछु। त्यसैले यो विषयहरू हामीले समितिमा एक दुई तिनवटा विषय छ यहाँ हामीले समीक्षा गर्नुपर्ने। हामीले छलफल गर्छौँ, विषय आउँछौँ, पास गर्छौँ, फेरि कतिपय त्यहाँ गएर अड्किन्छ, कतिपय चाहिँ हामीले कुलिङ पिरियड भन्ने जुन छ हामीले चाहिँ त्यहाँ अस्ति मैले दुईपटक त्यहाँ संसदमा बोलिसकेको छु। यस्तो खालको अवस्था चाहिँ हामीलाई किन गिजोलिन्छ कि हामीले पास गर्छौँ, कुलिङ पिरियड राख्ने हो भने हुन्न भनेर चाहिँ सबै यहाँ सहमत भएर हाम्रो चाहिँ गइसकेपछि त्यो रोक्ने किन के? यो विषय सभापतिज्यूमा चाहिँ मैले फेरि पनि जोड गरेर भन्छु, तपाईँ सक्नुहुन्न भने हामीलाई लानुहोस् के, हामीलाई रोक्ने तपाईँ सक्नुहुन्न भने।
सभापतिज्यूले पेश गरिसकेको छ, त्यहाँबाट पनि हामी प्रेसर गर्छौँ।
मान्यज्यू, यहाँबाट पेश गर्ने कुरा गरिसकेको छ सर्वसम्मत रूपमा, त्यहाँ पनि हामी प्रेसर गर्छौँ।
यो पेश गर्ने कुरा छ, त्यो त्यहाँले त्यसरी अस्ति कार्यतालिकामा भएको कुरा पनि कार्यतालिकामा आएको कुरा पनि हट्यो नि त।
ल
फेरि पनि यो हामीले बोलेनौँ, यसो गरेनौँ भने हामी तपाईँले सक्नु भएन, हामी जान्छौँ। प्रधानमन्त्रीसँग जाने कि गृहमन्त्री को कोसँग जाने, हामी जान्छौँ। गृहमन्त्री यहीँ हुनुहुन्छ, तर अब हाँसिदिनुहुन्छ। गृहमन्त्रीज्यूको चाहिँ स्वभाव एकदम राम्रो छ, तर अब उहाँको नीतिगत अब त्यो अलिक अप्ठ्यारो छ कि विषय त यस्तो भएको हुनाले
सबर आजकै विषयमा प्रवेश गरे झन् राम्रो हो।
आजकै विषय हुने भयो। त्यही भएको दुई तिनवटा विषय हामीले अहिले चाहिँ के कुरा गर्नु पर्यो भने अबको बैठकहरूमा चाहिँ यस विषयमा जाँदाखेरि प्रहरीको के कमजोरी के सबल पक्षहरूमा मैले जाने भन्दा पनि हामीले ऐन बनाउँदाखेरि सङ्घीयतालाई चाहिँ सबलीकरण गर्ने, सङ्घीयतालाई कार्यान्वयन गर्ने एउटा खुड्किलो यो हाम्रो यो नेपाल प्रहरीको विधेयक। त्यसैले हामीलाई यसलाई चाहिँ हामीले विशेष मध्यनजर गरेर हामीले बृहत रूपमा हामीले छलफल गरौँ, खाली भएको दिनहरू हामीले छलफल गरौँ। यतिले हामीमा मात्रै पुग्दैन। प्रहरीहरूबाट जसरी रिटायर हुनुभएको उच्च स्तरको प्रहरीहरू हुनुहुन्छ उहाँहरूलाई लिएर विज्ञको रूपमा अथवा उच्च स्तरमा जुन सुरक्षा सम्बन्धी विज्ञता हासिल गर्नुभएको विज्ञहरूलाई लिएर हामीले छलफलहरू गर्नुपर्छ। यो विषयहरूलाई हामीले ढिला गर्नुहुन्न र संशोधनकर्ताहरूको विषय कस्तो छ भने हामीले अस्तितिरको हाम्रो विधेयकहरूमा चाहिँ संशोधनकर्ता माने धेरै दिन हामीले राख्दा पनि उहाँहरू यहाँ आउनु भएन। त्यसैले संशोधनकर्ता माननीयज्यूहरूलाई पनि यहाँबाट समाचार अथवा सूचना नपुग्ने अथवा सूचनाको के हो त, ग्याप हो कि अथवा उहाँहरू के हो, यति दिनसम्म आउने भनेर यी विषयहरू राखेर चाहिँ हामीले मजबुत रूपमा बनाएर लानुपर्छ र अरूले पनि संशोधनको लागि अरूले पनि हामीलाई दिनुभएको छ, ती विषयहरू सबै समेटेर हामीले बृहत रूपमा छलफल गरेर सङ्घीयतालाई सरल प्रभावकारी बनाउनेतिर हामीले यो ऐनलाई बनाएर जानुपर्छ। हामीले ढिलो गर्नुहुन्न भन्ने कुरा त छँदैछ। यी।
अहिले प्रहरीहरूको 70 वर्षभन्दा योभन्दा अगाडि एउटा कुरा थियो होला, तर अहिले हेर्दा पहिलाको भन्दा धेरै अपराधको प्रकृतिहरू पनि फरक फरक तरिकाले हुने हुँदा यसलाई चाहिँ समयानुकूल बनाएर लिएर जानुपर्छ भन्ने मेरो एउटा कुरा हो। दोस्रो कुरा, अहिले सीमित साधन र स्रोत, जस्तो प्रहरी महानिरीक्षकहरूले हाम्रो समितिमा आएर धेरै दुःखदायी कुराहरू पनि भन्नुभएको छ। उहाँहरूलाई साधन स्रोत पनि छैन, अब विपदका बेलामा जति साधन चाहिने त्यो पनि छैन र सीमित साधन स्रोतको भरमा उहाँहरूले जति काम गर्नुभएको छ त्यो सराहनीय छ। र अब चाहिँ अहिले अब हामीले उहाँहरूलाई साधन स्रोत सम्पन्न र प्रविधि मैत्री, नयाँ नयाँ प्रविधिहरू आएको छ, त्यो खालले कसरी उहाँहरूलाई हामीले सम्पन्न गर्न सक्छौँ भने त्यो पनि यो ऐनमा ल्याउनुपर्छ जस्तो मलाई लागेको छ। र अहिले प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बिचमा धेरै नै छलफलहरू आइरहेको छन् र यो दुईटा प्रहरी बिचमा स्पष्ट रूपमा कार्यविभाजन गरेर ऐनमा ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा, सबभन्दा प्रहरीहरूले हामीसँग पनि आएर धेरै गुनासो गर्ने कुरा उहाँहरूको प्रमोसनको कुरामा हो। प्रमोसनमा कहाँ कहाँ भएका मान्छे एकैचोटि माथि माथि प्रमोसनमा हामीले लगिदिएका छौँ, चाहे जुनसुकै प्रधानमन्त्री बन्नुहोस्, यो उहाँहरूको भविष्य। जस्तो हामी एउटा राजनीति गरेर आएको छौँ, हामीलाई मन्त्री प्रधानमन्त्री हुन मन लाग्छ भने उहाँहरूले पनि त आफूले दुःख गरेपछि म पुलिसको डिआइजी हुन्छु, आइजी हुन्छु, आइजी हुन्छु भन्ने लागेको हुन्छ नि। जो प्रधानमन्त्री हुन्छ त्यसको नजिकको मान्छे हुनु पर्यो भने त उहाँहरूले शान्ति सुरक्षा गर्ने कि हरेक दलका नेताहरूको पछाडि लागेर कुद्ने हो? आफ्नो प्रमोसनको लागि त नेताहरूको पछि नलागी त प्रमोसन नहुने भयो। यो सबैभन्दा अहिले प्रहरीमा घातक कुरा भएको छ, किनभने त्यस्तो हुँदा धेरै प्रहरी साथीहरू, एकदमै राम्रो साथीहरूले राजीनामा दिएको कुरा पनि हामीले देखेका छौँ। र यो ऐनमा स्पष्ट रूपमा कुनै राजनीतिक दलले हस्तक्षेप गर्न नसक्ने र उहाँहरूलाई आफ्नो कामको आधारमा प्रमोसनमा लिएर जानुपर्छ भन्ने ऐन बनाउनुपर्छ भन्ने मलाई लागेको छ। र अहिले प्रहरीहरूलाई आम जनताले हेर्दा पहिला पहिला हामी सानो हुँदा एउटा लट्ठी बोकेर पुलिस आउँदा हामी डर लाग्थ्यो हामीलाई, एउटा पुलिस आयो लट्ठी बोकेर आयो भनेपछि सबै सतर्क हुन्थे। तर अहिले प्रहरीहरूको विश्वास जनतामा अलिक कम हुँदै गएको छ। यो के कारणले हो? यो विश्वास कसरी उनीहरूमा दिलाउन सकिन्छ? त्यतातिर पनि लाग्नुपर्छ कि कारण पत्ता लगाएर यो चाहिँ हामीले उहाँहरूसँग सोधेर बुझेर पनि भन्नुपर्ने हुन्छ। धेरै नै अहिले गाउँतिर हेर्दाखेरि नेपाल पुलिसभन्दा सशस्त्र पुलिस अलिक ठिक हो कि भन्ने धारणा पनि अलिकति डेभलप भए जस्तो फिल हुन्छ।
अब धेरै कारण पनि छ यसमा। अब उहाँ अघि पूर्व प्रधानमन्त्रीजीले भन्नुभयो माथि माथिका पुलिसहरू हामीसँग त राम्रै कुरा गर्छन्, तर जनतासँग जसलाई चाहिँ प्रहरीको आवश्यक छ त्योसँग राम्रो नभएपछि नेतासँग त सबै पावरमा हुँदा सबै सल्युट गर्दा हजुर जय नेपाल छ भन्दा आइहाल्छ नि। जसको लागि हामीले बनाएको छ उसको लागि चाहिँ ठिक हुँदैन भने त्यो राज्य हामीले चलाएको के मतलब भएर? त्यस कारणले गर्दा कसरी चाहिँ जनतासँग प्रहरीको राम्रो सम्बन्ध हुन्छ र ठाउँको ठाउँ निर्णय कसरी गर्न सकिन्छ। मलाई दुःख पनि लाग्छ, कति साथीहरूले फोन गर्नुहुन्छ हामीलाई, यो कुरा तपाईँहरूले भन्दै भइहाल्छ, हामीलाई त यति पैसा माग्यो पुलिसले यो डिसिजन गर्दा, हामीलाई यो अप्ठ्यारो पर्यो। यस्तो कुरा नआओस् कि नआओस्, यसलाई के गर्न सकिन्छ यहाँ लिएर आउँ भन्ने कुरा पनि लाग्छ। र अर्को कुरा धेरै साथीहरूले हामीलाई भन्नु पनि भएको छ, प्रहरी महानिरीक्षकको दर्जानी चिनो सिएनसीको चाहिँ राष्ट्रपतिले दिनुहुन्छ भने हामीलाई पनि गृहमन्त्रीको उपस्थितिमा प्रधानमन्त्रीले दिए राम्रो हुन्छ भन्ने कुरा राख्नु भएको छ। यो मलाई पनि ठिकै लागेको छ। र प्रहरी एउटा अनुशासित चेन अफ कमान्डमा चढ्ने सङ्गठन भएको हुँदा माथिदेखि तलसम्मै यसलाई सञ्चालन गर्न प्रमुखले नै गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। र बाँकी कुराहरू संशोधनकर्ता, विज्ञ, पूर्व प्रहरी महानिरीक्षकहरू बोलाएर यहाँ छलफल गरेर सुझाव लिएर धेरै संवेदनशील भएर यसलाई अगाडि बढाउने कुरा राख्दै अरू कुराहरू बाँकी म दफावार छलफलमा राख्छु भन्दै मेरो कुरा यहीँ सकेँ। धन्यवाद।
लगभग 7 दशकदेखि 2012 सालदेखि अहिले 70 वर्षपछि लगभग यसमा छलफल भइरहेको अवस्था छ। हुँदा त नेपालको ऐन पनि त्यस्तै हो, सैनिक ऐनलाई पनि 62 वर्षपछि 63मा संशोधन गर्ने अवस्था पनि आएको थियो। र यसमा विशेष गरेर यो नेपाल प्रहरीको जो विधेयक छ यो अत्यन्त महत्त्वपूर्ण पनि छ अहिलेको अवस्थामा। किन महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो प्रहरी सक्षम छ, दक्ष छ, व्यावसायिक छ, बलियो सङ्गठन छ, यसमा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। तर के भनेपछि अलिकति तितो सत्य पनि छ यो कुरा, हामीले प्रहरीमाथि धेरै राजनीति गरेर आइरहेका छौँ। यस कारणले पनि नेपाल प्रहरीको जो एउटा पोजिसन थियो त्यो पोजिसनलाई विभिन्न तरिकाले भत्काउने कामहरू हामी सबै लागेर बारम्बार हामीले गरिरहेको अवस्था पनि छ। म भन्न चाहन्छु, सबभन्दा पहिला त हामीले के गर्यौँ भने 32 वर्ष सेवा अवधिमा 30 वर्ष बनाएर आइजिपीलाई हटाउने काम गर्यौँ। कुनै बेलामा के भने बनेको 36 दिनमै महानिर्देशक आइजिपीलाई अन्यत्र सरुवा गरेर पनि हामीले त्यो काम गर्यौँ। फेरि आइजिपी नै के भने अदालतबाट आएर जितेर पटक आइजिपी बनेको अवस्था पनि हाम्रो इतिहासमा कायम छ। कहिले हामी 17 महिना के भने कनिष्ठलाई पनि के गर्छौँ भने 1 महिना अघि एआइजी बनाएर आइजिपी बनाएको इतिहास पनि हामीसँग धेरै कुराहरू छ। कहिले हामी 1 नम्बरलाई नबनाएर 3 नम्बरलाई 2 नम्बरलाई बनाउँदै अदालतसम्म एउटा के भने सम्मान्य अदालतसम्म पुर्याएको इतिहास पनि छ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यस्तो परिस्थितिमा नेपाल प्रहरीले कसरी काम गरिरहेको होला भन्ने मलाई यो ऐन बनाउँदाखेरि त्यतातिर पनि गृहमन्त्रीदेखि सबैको ध्यान जाओस् भन्ने मेरो धेरै धेरै ठुलो आग्रह पनि छ। यो लामो श्रृङ्खला पनि छ। यसरी कमान्ड एन्ड कन्ट्रोललाई चल्नुपर्ने सङ्गठनलाई टोटल राजनीति भित्र राखेर हामीले काम गर्दाखेरि के अवस्था होला, त्यसैले म भन्न चाहन्छु चेन अफ कमान्ड प्रभावित भएको अवस्था पनि छ अहिलेको स्थितिमा, त्यही परिस्थिति हो। आइजिपी नियुक्ति गर्ने सरकारको सोही अधिकार त हो पनि, तर के अधिकार छ भन्दैमा निष्पक्ष र सन्तुलित ढङ्गले नगरेर अदालतै पुर्याउने तरिकाले जो गरिन्छ यसले गर्दाखेरि नेपाल प्रहरीलाई अत्यन्त कमजोर अवस्थामा अहिले पुर्याएको अवस्था पनि हो। तर के भने नियमावलीलाई हतियार बनाएर पटक पटक संशोधन आफू खुसी मन परी तङ्गले यो अवस्था ल्याइएको अवस्था हो भन्ने कुरा म तपाईँहरूका बिचमा कति पनि सङ्कोच नमानेर म राख्न पनि चाहन्छु। त्यसैले मलाई के पनि लागिरहेको छ भने तपाईँको साँच्चीकै भन्नु अहिले पनि अलिकति यही विधेयकमा पनि अलिकति विभेदकारी नीतिको सुरुवात भइसकेको छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। म के भन्न चाहन्छु, ज्येष्ठता, कार्यकुशलता र के भने कार्यदक्षता हुनुपर्ने ठाउँमा पहिले विधेयकमा के बनाएर ल्याइएको छ भने कार्यकुशलता, दक्षता र ज्येष्ठता भनेर ज्येष्ठतालाई अन्तिममा फालिएको अवस्था छ। म माननीय गृहमन्त्रीजीलाई भन्न चाहन्छु, राजनीतिमा ज्येष्ठता सिनियर लाग्दैन, मलाई थाहा छ। चुनावमा जित्यो जो त हो ज्येष्ठता पनि, जसले चुनावमा हार्यो राजनीतिमा त्यो के भने कनिष्ठ हुन्छ। तर प्रहरीमा ज्येष्ठतालाई अन्तिममा राख्ने हो भने हामीले खोजेको प्रहरी सङ्गठन कस्तो सङ्गठन हामीले खोजिरहेका हौँ, यसबारे गृहमन्त्रीजी साँच्चीकै सोचेर विचार गरेर भन्नुहोस्। ज्येष्ठतालाई अगाडि हुनुपर्छ, कार्यकुशलता हुन्छ, कार्यदक्षताको रूपमा ल्याउनुपर्छ। यो सिधै घुमाएर के भने त्यो दक्षतालाई के भने ज्येष्ठतालाई अन्तिममा पार्ने हो भने के का लागि मान्छेले काम गर्छ भोलि? दक्षता नभइकन एआइजी पनि हुँदैन मान्छे। तर त्यसलाई अहिले खेल्न सरकारले खेल्नका लागि ज्येष्ठतालाई अन्तिममा होइन, ज्येष्ठतालाई पहिला राखिनुपर्छ भन्ने मेरो हो। यसमा छलफलमा हामीहरू जाला। निजामतीमा पनि मुख्य सचिवको पनि त्यही ज्येष्ठता हुन्छ, नियुक्ति प्रधान सेनापतिको पनि ज्येष्ठता हुन्छ। सबै कुरालाई बिर्सिएर के भने ज्येष्ठतालाई तल धकल दिएर फेरि राजनीति सुरुवात गर्ने कुरा गरौँ। मैले बारम्बार भन्ने गरेको छु, नेपालको सन्दर्भमा राजनीति एउटै पार्टीले चलाएको छैन। कहिले कोही पार्टी आउँछ, कहिले कोही पार्टी आउँछ। त्यसैले कोही 36 दिनका आइजिपी भएको छन्, फेरि बहाल गरेका छन्, कोही के भने हामीले 32बाट 30 झार्दाखेरि गएका छन्, कोही एक नम्बरलाई फालेर अन्तबाट ल्याउँदाखेरि आज भद्रगोल परिस्थिति यहाँभित्र आएको कुरा पनि म के भने माननीय गृहमन्त्रीलाई भन्न चाहन्छु। अर्कोतिर फेरि राजनीति घुसाइएको छ, के भने प्रहरी महानिरीक्षकको पनि 3 वर्ष, त्यसपछि फेरि प्रहरी अतिरिक्त महानिरीक्षकको पनि 3 वर्ष। दुनियाँमा यो हुन्छ कहीँ? एउटै लटमा आएको एकैचोटि तिमी गइछौ मेरो मान्छे आइजिपी बनाउँछु भने जस्तो भयो नि त। भोलि को सरकारमा आउँछ मलाई थाहा छैन, तर दुईटा 3-3 वर्ष राख्नको कारण के हो त? एउटा लटमा आएको हुन्छ, त्यो लट गएपछि आफ्नो कनिष्ठलाई ल्याउने, यहाँ 3 नम्बरसम्मलाई बनाउने कुरा छ। यहाँ सारा कुराहरू भत्ताभिन्न परिस्थिति छ। अहिले यो ऐनमा कन्ट्रोल गर्न सकिएन भने कुनै पनि हालतमा एआइजीको 3 वर्ष हुन्छ भने अतिरिक्त महानिरीक्षक के आइजिपीको 3 वर्ष हुन्छ भने अतिरिक्त महानिरीक्षकको 4 वर्ष हुनुपर्छ। अरू तपाईँको प्रहरी के नायब महानिरीक्षकको 5 वर्ष छ, 8 वर्ष छ, 10 वर्ष, यो स्वीकार्य हुन्छ। तर यो 3 वर्ष दुईटैलाई राखेर यसमा पनि उमेरमा के उमेरमा पनि राजनीति, यसमा पनि राजनीति गर्ने काम तुरन्त बन्द गर्नुपर्छ भन्ने मेरो हार्दिक हार्दिक आग्रह पनि मेरो छ। त्यसै गरेर यहाँ नियमावलीका कुरा गर्दाखेरि सिबिआई नियमावली अन्त के नियमावलीमै चलिराखेको अवस्था छ। तर आज के भने त्यो अन्तर्गत के भने स्पेसल ब्युरो, त्यसै लागु औषधि, साइबर ब्युरो, वित्तीय अपराध अनुसन्धान ब्युरो, यी सबैलाई के भने ऐनमै समेट्नुपर्छ। यिनीहरू के नियमावलीभित्र पनि छिरेको छैन। वास्तवमा मान्यता पाउन पनि गाह्रो छ। अब यसलाई कन्जुसी गरेर बाहिर राखेर 10 तिरको खेल गरेर आफ्नो प्रभाव जमाउने काम चाहे कुनैले पनि गर्नु हुँदैन भन्ने मेरो हार्दिक हार्दिक आग्रह पनि छ। तपाईँको दफा 7 को 3 मा उपदफा 1 र 3 मा लेखेको छ, शान्ति सुरक्षा र शान्ति व्यवस्थामा सिडिओले प्रहरीलाई निर्देशना समन्वय गर्छ। यस्तो होइन। अपराध नियन्त्रण र रोकथाम त प्रहरीकै विशेषज्ञहरूले गर्नुपर्छ। सिडिओले हेर्ने हो भने शान्ति सुरक्षाको कुरा मात्रै सिडिओले हेर्नुपर्छ। यसलाई जबरजस्ती लादेर गर्ने कामलाई नगरिदिउँ भन्ने पनि मेरो आग्रह छ। त्यसैले यसबारेमा पुरानै व्यवस्था ठिक हुन सक्छ भन्ने कुरा म राख्न चाहन्छु। प्रहरी विधेयकमा सशस्त्र प्रहरी र के भनेपछि नेपाल प्रहरीका बीचमा केही कुराहरू बाजिएको छ। यो बाजिएको कुरालाई कुनै हालमा राख्नु हुँदैन। यसलाई के भने उहाँहरूको जो पहिलादेखि हेरिरहेको सशस्त्र प्रहरी भनेको अर्धसैनिक हो, यसले सीमा बोर्डर र अरू कुराको यसले निरीक्षण र हेरविचार यसले गर्ने हो। र के भने पाएको मान्छे के भने नेपाल प्रहरीलाई बुझाएर उनीहरूले अनुसन्धानको रूपमा लिने परिस्थितिलाई हामीले त्यसलाई पनि उल्टाउन खोजेको जस्तो एउटा परिस्थिति पनि त्यसरी आएको छ। पछिल्लो समय प्रहरीबाट जागिर छोड्नेको सङ्ख्या निकै बढेको छ। राष्ट्रले लगानी गरेको छ, मान्छेले बिचमा छोडेर गइरहेको छ, फेरि राष्ट्रले लगानी गर्नुपर्ने अवस्था त्यहाँ पनि परिस्थिति छ। त्यसैले यसलाई पनि ध्यान गरेर ती जवानहरूले के गरेर राजनीति के भने लागिरहने हो, छोड्ने वातावरण भन्दा पनि तिनीहरूलाई आफ्नो पेन्सनको अवधिसम्ममा तिनीहरू जाउन् भन्ने कुरा हामीले राम्रोसँग सोच्नुपर्छ भन्ने मेरो आग्रह छ। अब त्यसैले के भने यहाँ अब अर्को कुरा छ जो अब धेरै ठुलो कुरा पनि छैन। आइजिपीको कुरालाई के छ भनेपछि अनि के आइजिपीको जो वाला छ के सिएनसीको राष्ट्रपतिले लगाउने, अरूको के भनेपछि अब सचिवले लाउने, त्यसमा अन्यथा त होइन, तर समय अनुकूल अब सके प्रधानमन्त्रीले लाउन दिनु पर्यो, नत्र गृहमन्त्रीज्यूसम्मले राख्ने व्यवस्था ऐनमै गर्नुपर्छ भन्ने कुरा राख्दै समयको पनि पाबन्दी होला। त्यसैले के भने यी कुराहरूलाई अहिलेदेखि हामीले उमेर र ज्येष्ठताको विषयलाई मुख्य ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
आज हामी सैद्धान्तिक छलफल प्रारम्भ गरेका छौँ। सबै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो यो विधेयक आवश्यक छ। 2000 नेपाल प्रहरी ऐन 2012 सालमा बनेको अघि नै साथीहरूले भनिसक्नु भएको छ। 2012 सालपछि 70 वर्षपछि हामी नेपाल प्रहरीको नयाँ कानुन बनाउँदैछौँ र 2070 सालमा मैले अघि पनि निवेदन गरेँ, 2070 सालमा 12 वर्ष पहिला सम्मान्य सर्वोच्च अदालतको एउटा फैसला छ र त्यो फैसलाले के भनेको छ भने नेपाल प्रहरीको बढुवा अनि सेवाका अरू शर्तहरू लगायतका विषयहरूलाई व्यवस्थित गर्नका लागि नियमबाट नगर, त्यसका लागि ऐन नै बनाऊ, नयाँ ऐन बनाऊ र त्यो नयाँ ऐनले सेवा प्रवेशदेखि निवृत्त हुने अवस्थासम्म ऐनबाटै सबै कुरा व्यवस्थित गर भनेर सर्वोच्च अदालतले भनेको पनि 12 वर्ष भयो।
र अहिले हामी यो विधेयकलाई छलफलमा ल्याएका छौँ। त्यसो भए हुनाले यो अत्यन्त आवश्यक छ भन्ने कुरा मान्य सदस्यहरूले भनिसक्नु भएको छ। आज अत्यन्त राम्रो सैद्धान्तिक छलफल भएको छ। म दुई तीनवटा कुरा निवेदन गर्न चाहन्छु। पहिलो कुरा, यो नेपाल सरकारको गृह मन्त्रालयको मेरो प्राथमिकताको विषय हो। मैले गृह मन्त्रालय अन्तर्गतका विषयवस्तुहरूमा नीतिगत, कानुनी र संरचनागत सुधार प्राथमिकताका विषय हुन् भनेको छु र त्यस अन्तर्गत यो नीतिगत, कानुनी र संरचनागत सुधारको नेपाल प्रहरीमा गर्ने परिमार्जनको एउटा चरण हो। त्यसो भए हुनाले यो अत्यन्त सरकारको प्राथमिकताको विषय हो। मान्य सभापतिजी मार्फत मान्य सदस्य साथीहरूलाई, समितिलाई मेरो आग्रह के छ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुहोस् र सरकार कति समय बस्नुपर्छ, मन्त्रालय कति समय दिनुपर्छ, हामी सबैभन्दा बढी प्राथमिकतामा यो विषयलाई राखेर छलफल गर्न तयार छौँ। पहिलो कुरा। त्यसकारण सरकारको तर्फबाट ढिलो हुने कुनै कारण हुन सक्दैन, पहिलो। अर्को कुरो, आज त सैद्धान्तिक छलफल भयो, अब विषयवस्तुमा प्रवेश गर्दा पनि सरकार खुला छ, यही कुरा हुनुपर्छ भन्ने छैन। जस्तो मान्य सदस्यले भन्नुभयो अगाडि ज्येष्ठता राख्ने हो कि कार्यकुशलता राख्ने हो, त्यसै कारणले समितिमा छलफल गर्ने हो। दुईटा कोण छन्। एउटा कोण के छ भने ज्येष्ठतालाई प्राथमिकता दिनुपर्छ भन्ने पनि एउटा विचार छ। होइन, ज्येष्ठता मात्रै भनेर भएन, सेवा त अगाडि सुरु गर्यो तर कामको पर्फर्मेन्समा पछाडिको मान्छे अत्यन्त अब्बल छ भने मेरिटोक्रेसी मेन्टेन गर्ने कि नगर्ने अथवा त्यसलाई भार कति दिने भन्ने कुरा दुइटै छ। ज्येष्ठता गर्नुपर्छ भन्ने पनि छ, कार्यकुशलता गर्नुपर्छ भन्ने पनि छ। तर सरकार यो बारेमा छलफल गरेर समितिले जेमा सहमति गर्छ त्यसका लागि तयार छ। अरू विषयमा पनि अब कुनै कुरा सरकारले आधारभूत रूपले यति कुरा चाहिँ त गरिदिनै पर्छ भनेर रिक्वेस्ट गर्ने कुरा एउटा होला, तर हामी खुला छौँ, चाँडो गरौँ। सरकार सबै विषयमा कन्टेनरमा छलफल गर्न तयार छ र छलफल गरेर यसलाई टुङ्ग्याउँ भन्ने मेरो आग्रह हो। योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो, त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्। त्यसका लागि सरकारले कति समय दिनुपर्छ, मैले समय दिनुपर्ने म पनि दिन्छु, सचिवजी, सम्बन्धित प्रहरी अधिकारीहरू, आइजिपी साहब सहितको बसेर हामी जति समय भन्नुहुन्छ छलफल गर्न तयार छौँ। यो महिनाभित्र यसलाई टुङ्ग्याइदिउँ। त्यसपछि सशस्त्र प्रहरी बलको विधेयक छ, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यसलाई पनि टुङ्ग्याइदिउँ। र अरू पनि केही विधेयकहरू हाम्रो पाइपलाइनमा छन्, केही क्याबिनेटमा पुगेका छन् गृह अन्तर्गतको, जस्तो जग्गा प्राप्तिसँग सम्बन्धित विधेयक छ, चाहिँ त अरू पनि विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि हामी अगाडि बढाउँछौँ। त्यस कारण जुन गम्भीरतापूर्वक, जुन चाहिँ त गहिरो ढङ्गले मान्य सदस्य साथीहरूले यसमा विचार राख्नु भएको छ, यसलाई प्राथमिकता दिनुभएको छ, त्यसलाई चाहिँ त मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसलाई चाँडोभन्दा चाँडो यसलाई टुङ्ग्याइदिनु पर्ला। यसका लागि हामी खुला ढङ्गले छलफल गरौँला भन्ने पनि म निवेदन गर्दछु।